नमस्कार, म देवराज तामाङ, लोवर तुङसुङ निवासी है। आज तपाईँहरूको यो भिडियो मार्फत आउनु कारण के थियो भन्दाखेरि दार्जिलिङ हस्पिटलको विषय लिएर है। विषय चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो डक्टर विषय लिएर क्या, हाम्रो के भन्दाखेरि अब त्यही हो, अब दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा है कोही धनी मान्छे त आएर चेकअप गर्नु कुरो आउँदैन होइन। जो धनी छ उहाँहरू कोही सिलगढी, कोही उता भेटातिर कता जान्छ है। र जो हाम्रो दार्जिलिङ क्षेत्रमा बस्ने छ हाम्रो कमान बस्तीका है, जति पनि बिमारीहरू डक्टर देखाउनु आउनुहुन्छ बिहान है। बिचरा उहाँहरू बिहान 9:30देखिको लाइनमा बसिकन टिकट काटिकन त्यहाँ पनि लाइनमा बस्यो र मुनि अब टिकटको काउन्टरबाट कुन नम्बरमा जानु भन्छ त्यहाँ पनि नम्बरमा लाइनै बसिरहेको हुन्छ। लाइन पनि यति बिना भिड है। यो दार्जिलिङमा अहिले त फिलहाल हस्पिटलतिर पनि कोरोना निकै फैलिसकेको छ है। कसैको मुखमा मास्कहरू छैन, केही छैन है। र म त आज बिन्ती चढाउनु मात्रै आएको दार्जिलिङ सिएमओएसलाई है, तपाईँहरूले हाम्रो यो डिस्ट्रिक्ट हस्पिटलमा जो डक्टरहरूको टाइम टेबल छ है अलिकति मेन्टेन गरिदिने, बिहान 10 बजीदेखिको हेरिदिएर दिउँसो 12:30 1 बजीसम्म हेरिदिए पनि धेरै नै राम्रो हुने थियो है। किनकि डक्टरहरू दार्जिलिङकै हाम्रो लागि नै त उहाँहरूले डिस्ट्रिक्ट हस्पिटल बनाइकन डक्टरहरूलाई त्यहाँ राखेको होइन। तर आज यहाँ माथि लाइनमै 1 घन्टा बसेर तल लाइनमै 2-3 घन्टा बसेर डक्टरहरू यस्तै बिहान 11:30 12 बजी आएर हेर्नुहुन्छ है। त्यो टाइममा हेरेर हाम्रो तल कति बिमारीहरू त्यहाँनिर आयो आथा भनेर बसिरहेको हुन्छ, डक्टरको अतापतै छैन है। तल स्टाफलाई सोध्यो, उहाँहरूले भन्नुहुन्छ डक्टर त 11:30 12 बजी पनि त आउनुहुन्छ कोही बेला त भन्नुहुन्छ है। झन् हरेस क्या। म पनि त्यहाँ परेको थिएँ अस्ति, म पनि गएँ होइन, गएर डक्टरसँग देखाएँ। म पनि म्याक्सिमम् 2-3 घन्टा त बसेँ नै होला त्यो डक्टर देखाउनु लागि है। तर डक्टर पनि टाइममा निस्किदिनु भएन, यस्तै 12:15तिर आउनु भएको थियो है। र त्यहाँदेखि मलाई यस्तै यो ब्लड टेस्टहरू गर्नु भनेको थियो होइन, युएसजीहरू गर्नु भनेको थियो। त्यहाँदेखि ठिकै छ म गर्छु नि भन्दाखेरि म यस्तै 11:30तिर पुगेको थिएँ ब्लड टेस्ट गर्नु होइन। ब्लड टेस्ट गर्ने जग्गामा पनि बिहान खाली पेटमा आउनुपर्छ, 11 बजीसम्म मात्रै आउनुपर्छ, तपाईँहरू ढिलो आउनुभयो भोलि आउनुहोस् न मलाई भन्नुभयो। ठिकै छ, मेरो घर त दार्जिलिङमै बजारमै पर्छ, म त आउँछु भनेर। तर कमान बस्तीको मान्छे आज त्यही ब्लड टेस्ट गर्नुको लागि पनि तपाईँ फेरि भोलिपल्ट खाली पेटमा चाहिँ आउनुपर्छ होइन। अब त्यो ब्लड टेस्ट त गऱ्यो बिचराहरूको अहिले गाडी भाडा कति परेको छ होला, कसैको 120 पर्छ होला आउनु मात्रै होइन, गएर खानु पऱ्यो, उयो फेरि एकजना साथीले उसलाई खाना खानु पऱ्यो, उसलाई महँगो परिरहेको छ होइन। अब फेरि युएसजीको लागि अब डेट माग्नु जाँदा पनि डेट दिनु जान्छ, एकैचोटि सेप्टेम्बरको डेट दिन्छ। अहिले जुलाईमा डक्टर देखायो, सेप्टेम्बरमा टेस्ट गर्नुपर्छ भनेर डेट दिन्छ। उहाँहरूको बिमारी के हो कसो हो अब त्यो त थाहा हुँदैन हामीलाई होइन। ब्लड टेस्टमा मैले त गरेँ, अब यस्तो त कति छ अरे अब भनेको होइन, मेरो त सेप्टेम्बरमा डेट निकालिदिइरहेको छ, अर्को महिना डेट भइरहेको छ, खै मलाई त्यस्तो भइसक्यो के गर्नु भन्नुभयो मलाई क्या। मलाई पनि अब मेरो पनि त्यस्तै भयो, मैले पनि त्यो कुरा निस्केँ नि त होइन। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सिएमओ सरलाई है, दार्जिलिङको, तपाईँहरूले डक्टर त अब ल्याइदिनु भएको छ है, तर डक्टर ल्याइदिएर मात्रै हुँदैन, त्यो डक्टरको बिहान कति चाहिँ टाइम छ त्यो टाइमभित्रमा चाहिँ उहाँहरूले पनि पेसेन्टहरूलाई हेरिदिएर जाओस् है। म त्यही भन्न चाहन्छु हाम्रो दार्जिलिङको सिएमओसलाई। अनि साथै एउटा के थियो भन्दाखेरि यो चाहिँ अब परेकै घटना हो होइन। अब यसमा चाहिँ किनकि जसलाई पर्छ उहाँले भन्छ होइन। अस्ति पनि एउटा केस थियो दार्जिलिङमा, द्वारे सरकार अहिले चल्ती छ, सबै जग्गा द्वारे सरकार भन्छ, त्यसमा एउटा स्वास्थ्य साथीको कार्ड भन्छ होइन। यसले 2 लाखसम्मको हेल्प हुन्छ भनेर मान्छेलाई भन्छ है। तर मान्छेले सबले प्रत्येकको घरमा छ होला यो कार्ड होइन, स्वास्थ्य साथी प्रत्येक घरमा कार्ड छ होला, तर यो कार्डको भ्यालु दार्जिलिङमा कुनै पनि नर्सिङ होममा छैन। किनकि मान्छेहरूलाई यहाँ चाहिँ के गर्यो भने त लाटा बनाएको जस्तो लाग्यो क्या मैले बुझ्दाखेरि। किनकि मै नै स्वयं अस्ति युमामा एकजना पेसेन्ट बिमारी हुनुभएको थियो र उहाँ तल कमानकै हुनुहुन्थ्यो। मैले कमानको गर्दाखेरि मैले भनेको थिएँ, मैले सुनेको थिएँ कि युमामा चाहिँ स्वास्थ्य साथी कार्ड चल्छ, एकपल्ट ट्राई गर्नुहोस् न भन्दाखेरि चाहिँ म चाहिँ गएको थिएँ, ट्राई गर्नु गएको थिएँ। त्यहाँदेखि मैले सबैसँग बात मारेँ, ठिकै छ तपाईँ एकपल्ट आउनुहोस् न मलाई भन्नुभयो। त्यहाँदेखि भन्दाखेरि मलाई भन्नुभयो एकपल्ट तपाईँ डक्टरसँग बात मार्नुहोस्, डक्टरसँग बात मारिकन चाहिँ के भन्नुहुन्छ त्यहाँदेखि मलाई भन्नुहोस्, त्यहाँदेखि म फर्म चाहिँ म भरिदिन्छु मलाई भन्नुभयो उहाँलाई त्यो साथीले। त्यहाँदेखि म डक्टरसँग गएँ, बात मारेँ। त्यहाँदेखि डक्टरलाई मैले भनेँ, डक्टर सर यो तल यस्तो बिमारी हो, उहाँको अलिकति अवस्था उयो खराब छ, यस्तो यस्तो भन्दाखेरि द्वारे सरकारमा यस्तो कार्ड बनाएको थियो, स्वास्थ्य साथी कार्ड बनाएको थियो, यसले केही हेल्प गर्नु सकिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रोमा अहिले चाहिँ बन्द गरेको छौँ भन्नुभयो डक्टरले स्वयंले नै। किन बन्द गर्नुभयो मैले क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो, पहिला हामीले एक दुईवटा केस गरेको थियौँ, तर त्यो केसको अहिलेसम्म कुनै पैसा हाम्रो पसेको छैन र हामीले बन्द गऱ्यो मलाई भन्नुभयो होइन। अन्त मैले उहाँलाई सोधेँ, उहाँलाई भनि दिएँ, अनि दार्जिलिङमा यत्रो द्वारे सरकारहरू छ, त्यसमा स्वास्थ्य साथीको कार्ड बनाइरहेको छ, मान्छे यत्रो लाइनमा भिड बसिरहेको हुन्छ, त्यो चाहिँ किन गरेको? त्यो चाहिँ मान्छेलाई टाइम काम नपाएर, घरमा काम नभएर चाहिँ त्यो लाइनमा बसेर यस्तो कार्ड बनाएको मैले उहाँलाई भनि पनि दिएँ। त्यही भन्दा एकपल्ट तपाईँ डक्टरसँग बात मार्नुहोस्, डक्टरसँग बात मारिकन चाहिँ के भन्नुहुन्छ त्यहाँदेखि मलाई भन्नुहोस्, त्यहाँदेखि म फर्म चाहिँ म भरिदिन्छु मलाई भन्नुभयो उहाँलाई त्यो साथीले। त्यहाँदेखि म डक्टरसँग गएँ, बात मारेँ। त्यहाँदेखि डक्टरलाई मैले भनेँ, डक्टर सर यो तल यस्तो बिमारी हो, उहाँको अलिकति अवस्था उयो खराब छ, यस्तो यस्तो भन्दाखेरि द्वारे सरकारमा यस्तो कार्ड बनाएको थियो, स्वास्थ्य साथी कार्ड बनाएको थियो, यसले केही हेल्प गर्नु सकिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रोमा अहिले चाहिँ बन्द गरेको छौँ भन्नुभयो डक्टरले स्वयंले नै। किन बन्द गर्नुभयो मैले क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो, पहिला हामीले एक दुईवटा केस गरेको थियौँ, तर त्यो केसको अहिलेसम्म कुनै पैसा हाम्रो पसेको छैन र हामीले बन्द गऱ्यो मलाई भन्नुभयो होइन। अन्त मैले उहाँलाई सोधेँ, उहाँलाई भनि दिएँ, अनि दार्जिलिङमा यत्रो द्वारे सरकारहरू छ, त्यसमा स्वास्थ्य साथीको कार्ड बनाइरहेको छ, मान्छे यत्रो लाइनमा भिड बसिरहेको हुन्छ, त्यो चाहिँ किन गरेको? त्यो चाहिँ मान्छेलाई टाइम काम नपाएर, घरमा काम नभएर चाहिँ त्यो लाइनमा बसेर यस्तो कार्ड बनाएको मैले उहाँलाई भनि पनि दिएँ। त्यही भन्दाखेरि अब यसको लागि पनि म एउटा के हो भन्दाखेरि दार्जिलिङको जो अहिले जिटिए छ, जिटिएको चेयरम्यान होइन हाम्रो अनित थापा दाजु हुनुहुन्छ, म उहाँलाई चाहिँ एउटा बिन्ती गर्नु चाहन्छु कि दाजु के हो भन्दाखेरि दार्जिलिङमा हेर्नुहोस्, बिरामीहरूको लागि अहिले जताततै गयो भने बिमारी भेट्छ, कसैले 5000 रुपियाँ दिन्छ, कसैले 10,000 दिन्छ। त्यो बिमारीलाई अहिले सोसियल मिडियामा सबलाई अहिले हेर्नुहोस्, त्यो फल्नालाई गएर 5000 दिए अरे, त्यो 10,000 दिए अरे, त्यो बिमारी लडिरहेको फोटो देखाइरहेको हुन्छ, घरको फ्यामिलीलाई भिडियो गर्नु लगाउँछ होइन। अब त्यो बिचरा त्यो बिमारीको फ्यामिली पनि कति मजबुर छ होला कि 5000 पैसाको लागि उहाँहरूले पनि एउटा भिडियो बनाएर उसलाई धन्यवाद दिइरहेको हुन्छ होइन। मैले त्यसो भनेको होइन, तर पनि के हो, बिमारीलाई अलिक लाग्दो रहेछ क्या, 5000 पैसा दिएर उसलाई मिडियामा बोल्नु लाएर होइन, त्यस्तो खालको हुँदो रहेछ। बरुभन्दा त्यो 5000 पैसाले बरुभन्दा उहाँहरूलाई नदिएर यो स्वास्थ्य साथी उहाँको घरमा छ भने यही कार्ड कुनै पनि दार्जिलिङको प्राइभेट नर्सिङ होममा 2 लाखसम्मको लागि भए पनि एउटा बिमारीको लागि धेरै नै टेवा पुग्छ जस्तो लाग्छ है। दाजुलाई पनि बिन्ती गर्न चाहन्छु र दार्जिलिङ जति पनि नर्सिङ होमहरू छ उहाँलाई पनि बिन्ती गर्न चाहन्छु कि पहिला चाहिँ दार्जिलिङमा पनि चल्थ्यो भनेर सबले बनाएको होइन, र तपाईँहरूले पनि एकपल्ट यसको लागि जोड दिए धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्यो होइन। र मेन चाहिँ हाम्रो जिटिएको चेयरम्यान जो हुनुहुन्छ उहाँले चाहिँ यो स्वास्थ्य साथी विषयमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति पहल गरिदिएर दार्जिलिङमा कुन कुन नर्सिङ होमहरू छ यो अलिकति चलाइदियो भने हाम्रो बिमारीको पनि सायद ज्यान बाँच्थ्यो होला र कसैले त्यो 5000 10,000 दिएर फोटो पनि खिच्थेन होला, यो भिडियो पनि बनाउँथेन होला भन्ने चाहिँ मलाई लाग्छ। र म तपाईँहरूलाई चाहिँ यो एउटा दार्जिलिङको नागरिक हिसाबले तपाईँहरूलाई चाहिँ म बिन्ती गर्न चाहन्छु है। धन्यवाद।